Cody Rhodes versus CM Punk for undisputed WWE Championship match भइसक्यो अफिसियल। के के भयो त यो सेगमेन्टमा, आउनु जानु यो सानो भिडियोमा। सुरुमा चाहिँ निक एल्डिस आउँछ अनि निक एल्डिसले चाहिँ सीएम पंकलाई बोलाउँछ अनि आइपुग्छ सीएम पंक। अनि सीएम पंकले चाहिँ भन्न थाल्छ, मन्डे नाइट रमा चाहिँ अनडिस्प्युटेड डब्ल्युडब्ल्युई च्याम्पियनसिपको लागि चाहिँ च्यालेन्जर थिएन अनि मैले भनेको जस्तै आकाशबाट चाहिँ मौका चाहिँ खस्यो। मन्डे नाइट रमा चाहिँ मलाई म्यानेजमेन्टले चाहिँ बोलायो अनि म्यानेजमेन्टले बोलाएपछि चाहिँ म चाहिँ आएँ हतार हतार कपडा लाएर। अनि कपडा लाएर आएपछि म च्यालेन्ज गरेँ सेमी जेनलाई अनि च्याम्पियन पनि भएँ। अब चाहिँ म चाहिँ च्याम्पियन भइसकेँ अनि जसरी म चाहिँ हेभी वेट च्याम्पियन हुँदाखेरि चाहिँ मैले टाइटल डिफेन्स गरेको थिएँ, त्यसरी नै म चाहिँ टाइटल डिफेन्स गर्नेवाला छु। कसैलाई मसँग चाहिँ भिड्न मन छ या कसैलाई यो च्याम्पियनसिप चाहिएको छ भने चाहिँ आओ मसँग भिड्न। सेमी जेन, तँलाई चाहिँ टाइटल रिम्याच चाहियो भने चाहिँ आइजा मसँग भिड्न। तैँले चाहिँ मलाई चाहिँ सोसियल मिडियामा चाहिँ के के भनेको छ त्यो चाहिँ मैले सुनिसकेको छु अनि म चाहिँ महसुस गर्न सक्छु तँलाई चाहिँ कस्तो भइरहेको छ भनेर। तैँले आफ्नो रिम्याच चाहिँ डिजर्भ गर्छस्, भिड्न चाहन्छस् भने आइजा है। अनि गुन्थर, तँलाई चाहिँ च्याम्पियनसिप मौका चाहियो भने चाहिँ आइजा, मलाई चाहिँ हराउने कोसिस गर अनि टाइटल जित्ने कोसिस गर। मैले चाहिँ तँलाई चाहिँ पहिला हराइसकेको छु अनि तैँले चाहिँ मलाई हराएको छैनस्, यदि हराउन चाहन्छस् भने चाहिँ आइजा। अनि फिन ब्यालर, तँलाई त मैले त तेरो होम कन्ट्रीमा पनि हराएको छु अनि मेरो होम टाउनमा पनि हराएको छु, त्यही भएर फेरि तँलाई म्याच चाहिन्छ भने चाहिँ आइजा। अरू को को छ? रोज किज, डेमियन प्रिस्ट, ट्रिक विलियम्स, को कोलाई चाहिँ भिड्न मन छ मसँग आओ भिड्नलाई भनेर चाहिँ भन्छ सीएम पंकले। अनि त्यति भन्दा भन्दै त्यहाँनिर आइपुग्छ कोडी रोड्स। अनि कोडी रोड्सले चाहिँ भन्न थाल्छ, सीएम पंक तेरो आँखा चाहिँ कस्तो भएको छ भनेर चाहिँ भन्छ। अनि सीएम पंकले चाहिँ भन्न थाल्छ, तैँले चाहिँ मेरो आँखाको बारेमा चाहिँ कुरा गर्न आएको होइन, तैँले चाहिँ के को बारेमा कुरा गर्न आएको होस् त्यसको बारेमा कुरा गर। अनि कोडी रोड्सले चाहिँ भन्न थाल्छ, अँ तैँले चाहिँ एकदमै ठिक भनिस्, म चाहिँ तेरो आँखाको बारेमा चाहिँ कुरा गर्न आएको होइन, हेर पहिला चाहिँ मेरो आँखामा घाउ भएको थियो अनि तँ आएको थिइस् अनि तेरो आँखामा घाउ भएको छ अनि अहिले म आएको छु। यो हप्ताको मन्डे नाइट रमा चाहिँ तैँले भनेको जस्तै भयो, च्याम्पियनसिप मौका चाहिँ आकाशबाटै खस्यो अनि तैँले चाहिँ च्याम्पियनसिप मौका पाइस् अनि तँ च्याम्पियनसिप भइस्। त्यो त भयो च्याम्पियनसिप अपर्च्युनिटी। तर एउटा यस्तो म्याच छ जुन चाहिँ पहिलादेखि नै बिल्ड गरिरहेको छ अनि अहिलेसम्म पनि बिल्ड गरिरहेको छ। अनि सीएम पंकले भन्छ, ए तैँले चाहिँ कोडी रोड्स भर्सेस सीएम पंकको कुरा गर्दैछस्, फेरि कोडी रोड्स त मेरो साथी होस् यार, त्यही भएर चाहिँ हाम्रो मित्रता चाहिँ नबिग्रोस् भनेर चाहिँ मैले तेरो नाम चाहिँ प्रोमोमा लिइनँ। लु साँचो कुरा सुन कोडी रोड्स, म चाहन्थेँ कि तेरो र मेरो म्याच चाहिँ रेसलमेनियाको मेन इभेन्टमा होस् भनेर चाहिँ म चाहन्थेँ अब, तर म चाहिँ एकअर्काको पछाडि चाहिँ अब चाहिँ हामी भाग्न सक्दैनौँ भनेर चाहिँ भन्छ सीएम पंकले। अनि कोडी रोड्सले चाहिँ भन्छ, अँ सही कुरा भनिस्, हामी चाहिँ एकअर्काको पछाडि चाहिँ भाग्न सक्दैनौँ। अनि म चाहिँ तँलाई चाहिँ पुरानो कुरा चाहिँ याद दिलाउन चाहन्छु, मैले चाहिँ च्याम्पियन हुँदाखेरि चाहिँ भनेको थिएँ हामी चाहिँ कहिले भिड्ने, कहिले भिड्न चाहन्छस् भनेर चाहिँ मैले भनेको थिएँ, मलाई थाहा छैन अहिले पनि त्यही सिचुएसन भएको भए चाहिँ भनेर चाहिँ भन्छ। अनि सीएम पंकले चाहिँ भन्छ कहिले कहिले लड्न चाहन्छस् भनेर भन्छ। अनि त्यसपछि कोडी रोड्सले चाहिँ भन्छ एट समर स्ल्याम, समर स्ल्याममा म तँसँग भिड्न चाहन्छु भनेर कोडी रोड्सले चाहिँ भन्छ। अनि यो म्याच चाहिँ निक एल्डिसले चाहिँ अफिसियल चाहिँ गरिदिन्छ।